नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। रास्वपा 2/3 नजिक पुगेसँगै सेयर बजारमा उत्साह। नेप्सेमा ऐतिहासिक उछाल, 6% बढ्दै नेप्से एक घण्टा नपुग्दै बन्द। राजनीतिक स्थिरताको अपेक्षा। रास्वपाको स्थायी सरकार बन्ने भएपछि अर्थतन्त्र सुधारको अपेक्षा। रेमिटेन्समा भने युद्धको जोखिम, आन्तरिक अर्थतन्त्र मजबुत हुने आकलन। डाक्टर स्वर्णिम वाग्ले भावी अर्थमन्त्रीका रूपमा चर्चामा। सभापतिले आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा लाग्न निर्देशन दिएपछि उनैलाई अर्थमन्त्री बनाउन दबाव। र मध्यपूर्व द्वन्द्वले तेलको मूल्य उकालो, एसियाली सेयर बजारमा भने गिरावट। विश्वव्यापी रूपमा जीवनयापन खर्च बढ्ने र केन्द्रीय बैंकहरूले ब्याजदर बढाउने सम्भावना। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा ऐतिहासिक उछाल देखिएको छ। बजारमा 6%ले बढ्दै सकारात्मक सर्किट लागेको छ र आज एक घण्टा नपुग्दै बजार पुरा कारोबारको दिन नै बन्द हुन पुग्यो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 2/3 नजिक नजिक सिट ल्याउने आकलनका साथ बजारमा निरन्तर सकारात्मक माहौल सिर्जना हुने अपेक्षा गरिएको छ। कतिपय लगानीकर्ताहरूले अब सेयर लगानीकर्ताहरूका दिन आए भन्दै विश्लेषण समेत गरेको सामाजिक सञ्जालमा देखिन्छ। विशेष गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीले पुँजी बजारसँग सम्बन्धित के के विषयवस्तु समेट्दैछ र बजार यति पोजिटिभ भयो भन्ने विषयवस्तु समेटेर हाम्रा सहकर्मीले एउटा स्पेसल सामग्री तयार पारेका छन्। अबको क्रममा यो सामग्री।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाप्रति देखिएको जनलहरलाई नेपाली शेयर बजारले पनि सकारात्मक रूपमा स्वागत गरेको छ। पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गतका 165 सिटमध्ये 125 सिट जित्दै रास्वपाले स्पष्ट दुई तिहाई बहुमत हासिल गरेको छ। त्यस्तै समानुपातिकतर्फ पनि पार्टीले 50% भन्दा बढी मत प्राप्त गरेको प्रारम्भिक नतिजाले देखाएको छ। दुवै प्रणालीको संयुक्त परिणामका आधारमा रास्वपाले प्रतिनिधि सभामा दुई तिहाईभन्दा बढी सिट प्राप्त गर्ने लगभग निश्चित भएको छ। निर्वाचन परिणामपछि देखिएको राजनीतिक स्थिरताको अपेक्षाले शेयर बजारका लगानीकर्तामा उत्साह थपिएको देखिएको छ। यही उत्साहका कारण चुनावपछि खुलेको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचकमा तीव्र उछाल आएको हो। बजार खुलेको केही क्षणमै तीव्र वृद्धि देखिएको नेप्से परिसूचक अन्ततः 6% अर्थात् 162.75 अङ्कले बढेपछि तेस्रो सर्किट ब्रेक लाग्दै सोमबारका लागि कारोबार पूर्ण रूपमा बन्द भएको छ। कारोबार सुरु भएको एक मिनटमै नेप्से 4%ले बढेपछि पहिलो सर्किट ब्रेक गर्दै बजार 20 मिनटका लागि स्थगित भएको थियो। त्यसपछि पुनः खुलेको बजारमा केही समयमै दोस्रो सर्किट ब्रेक लागेर परिसूचक 5%ले बढेपछि कारोबार 40 मिनटका लागि रोकिएको थियो। त्यसपछि फेरि खुलेको बजारमा एक मिनट नबित्दै नेप्से 6%ले उकालो लागेपछि तेस्रो सर्किट ब्रेक लाग्दै सोमबारका लागि कारोबार बन्द गरिएको हो। शेयर बजारका जानकारहरूका अनुसार बजारमा देखिएको यो तीव्र उछालको मुख्य कारण रास्वपाले अघि सारेका पुँजी बजार सम्बन्धी सुधारका एजेन्डा हुन्। पार्टीले पेन्सन फन्ड, बीमा कम्पनी र म्युचुअल फन्डलाई पुँजी बजारमा सक्रिय लगानी गर्न प्रोत्साहन गर्ने, ऋण बजार र बन्ड बजारको विकास गर्ने तथा गैर आवासीय नेपालीलाई नेप्सेमा सहज रूपमा लगानी गर्न सक्ने नीति ल्याउने योजना अघि सारेको छ। साथै लामो समयदेखि चर्चामा रहेको वस्तु विनिमय बजार अर्थात् कमोडिटी एक्सचेन्ज सञ्चालनलाई पनि यथाशीघ्र अघि बढाउने प्रतिबद्धता गरिएको छ। रास्वपाले पुँजी बजारलाई पारदर्शी, सुरक्षित र लगानी मैत्री बनाउने लक्ष्यसहित नियामक सुधार गर्ने र नेप्सेलाई अन्तर्राष्ट्रिय स्तरको बजारका रूपमा विकास गर्ने योजना पनि सार्वजनिक गरेको छ। इनसाइडर ट्रेडिङ र बजार हेरफेर विरुद्ध शून्य सहनशीलताको नीति लागू गर्ने प्रतिबद्धता समेत घोषणापत्रमा समेटिएको छ। त्यसैगरी नेपालको आर्थिक संरचनालाई रूपान्तरण गर्ने उद्देश्यले सीमारहित अर्थतन्त्रको अवधारणालाई राष्ट्रिय आर्थिक रणनीतिको केन्द्रमा राख्ने नीति पनि रास्वपाले अघि सारेको छ। श्रम निर्यातमा आधारित अर्थतन्त्रलाई सेवा निर्यातमुखी तथा ज्ञान आधारित अर्थतन्त्रमा रूपान्तरण।
गर्न डिजिटल रूपान्तरणलाई प्राथमिक आधार बनाइने उल्लेख गरिएको छ। यसका लागि परिमार्जित तथा विस्तारित डिजिटल नेपाल फ्रेमवर्क निर्माण गरी नीति सुधार, पूर्वाधार विकास तथा सार्वजनिक निजी लगानी अभिवृद्धि गरिने योजना प्रस्तुत गरिएको छ। यसैबीच पार्टीले सूचना प्रविधि IT क्षेत्रलाई देशको प्रमुख आर्थिक आधार बनाउने महत्वाकांक्षी लक्ष्य पनि लिएको छ। आगामी 10 वर्षभित्र IT निर्यातलाई 30 अर्ब डलरसम्म पुर्याउने लक्ष्यसहित यस क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्ने योजना पार्टीले अघि सारेको छ। त्यसका लागि एक स्वायत्त IT प्रवर्धन बोर्ड गठन गर्ने, आयकरमा विशेष सहुलियत दिने, वैदेशिक लगानी भित्र्याउन सरल नीति बनाउने तथा बौद्धिक सम्पत्तिलाई धितो राखी सहुलियतपूर्ण ऋण उपलब्ध गराउने व्यवस्था गरिने उल्लेख गरिएको छ। राजनीतिक परिवर्तनसँगै आर्थिक नीति र पुँजी बजार सुधारका सम्भावित कदमप्रति लगानीकर्तामा देखिएको आशावादले सेयर बजारमा तत्काल सकारात्मक प्रतिक्रिया देखिएको विश्लेषकहरू बताउँछन्। आगामी दिनमा सरकारको नीति, कार्यान्वयनको गति र आर्थिक सुधारका कार्यक्रमले बजारको दीर्घकालीन दिशालाई निर्धारण गर्ने उनीहरूको भनाइ छ। प्राविधिक विश्लेषण अनुसार नेप्सेले लामो समयदेखि बनेको कन्सोलिडेसन जोन र डाउन ट्रेन्डलाई तोड्दै माथिल्लो दिशातर्फ बलियो ब्रेकआउट दिएको देखिन्छ। चार्टमा देखिएको चेन्ज अफ क्यारेक्टर र त्यसपछि बनेको ब्रेक अफ स्ट्रक्चर बीओएसले बजारको ट्रेन्ड अब बियरिसबाट बुलिसतर्फ परिवर्तन भएको सङ्केत गरेको छ। पछिल्लो केही सातादेखि 2600 आसपासमा बनेको सपोर्ट जोनबाट बजारले बलियो बाउन्स लिँदै माथिल्लो संरचना निर्माण गरेको देखिन्छ। चार्टमा देखिएको संरचना अनुसार 2600देखि 2610 क्षेत्र अहिलेको प्रमुख सपोर्टका रूपमा देखिएको छ भने त्यसको तल 2568 र 2530 क्षेत्र अर्को महत्त्वपूर्ण सपोर्ट जोनका रूपमा रहेको छ। बजारले यी सपोर्ट क्षेत्रहरू जोगाएर अघि बढेमा आगामी दिनमा अझै बलियो अपट्रेन्ड कायम रहने सम्भावना विश्लेषकहरूले बताएका छन्। यता माथिल्लोतर्फ हेर्दा करिब 3000देखि 3050 बिन्दुको क्षेत्र बलियो रेजिस्टेन्स जोनको रूपमा देखिएको छ। चार्टमा देखिएको संरचना अनुसार नेप्सेले हालको गति कायम राखेमा निकट भविष्यमै यो क्षेत्र परीक्षण गर्न सक्ने सम्भावना रहेको देखिन्छ। प्राविधिक चार्टमा देखिएको प्रोजेक्सनले पनि बजार 3000 माथि जाने सम्भावना संकेत गरेको छ। यस दिन कारोबार रकम पनि उल्लेखनीय देखिएको छ। उच्च भोल्युमका साथ आएको ब्रेकआउटले बजारमा नयाँ लगानीकर्ता प्रवेश भएको र बजारप्रति लगानीकर्ताको विश्वास बढेको संकेत गरेको विश्लेषकहरू बताउँछन्। राजनीतिक परिवर्तनपछि लगानीकर्तामा देखिएको सकारात्मक मनोविज्ञान, पुँजी बजार सुधारको अपेक्षा र प्राविधिक रूपमा देखिएको बुलिस संरचनाले पुनः परीक्षण अर्थात् रिटेस्ट गर्न सक्ने सम्भावनालाई पनि पूर्ण रूपमा नकार्न नसकिने विश्लेषकहरूको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लगभग लगभग 2/3 सरकार बन्ने भएपछि अर्थतन्त्र सकारात्मक हुने आकलन गरिएको छ। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिकको जनमत प्राप्त गरेपछि मुलुकमा राजनीतिक स्थायित्व कायम भई अर्थतन्त्र सुधार हुने अपेक्षा बढेको हो। बालेन्द्र शाहलाई प्रधानमन्त्री उम्मेद्वारका रूपमा अघि सारिएपछि देशभर रासोपाप्रति देखिएको जनलहरले पनि आर्थिक सुधारप्रति आशा जगाएको विश्लेषण गरिएको छ। हाल मतगणना जारी रहे पनि नयाँ सरकारले व्यावसायिक वातावरण सुधार, निजी क्षेत्रको विश्वास अभिवृद्धि, वैदेशिक लगानी आकर्षण, उद्योग तथा उत्पादन विस्तार, रोजगारी सिर्जना र कृषि तथा पर्यटन विकासमा ध्यान दिनुपर्ने आवश्यकता देखाएको छ। यसैबीच मध्यपूर्वमा बढ्दो युद्धको जोखिमले नेपालको रेमिटेन्समा भने नकारात्मक असर पार्न सक्ने चिन्ता बढेको छ। खाडी देशमा करिब 17 लाख नेपाली श्रमिक कार्यरत छन् र उनीहरूबाट आउने रेमिटेन्स नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीको करिब 25 देखि 30% बराबर मानिन्छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मात्रै 10 खर्ब 62 अर्ब रुपियाँ रेमिटेन्स भित्रिएको छ, जुन गत वर्षको तुलनामा 39.1% बढी हो। तर अमेरिका, इजरायल र इरान बीच बढ्दो द्वन्द्वले खाडी क्षेत्रमा रहेका नेपाली श्रमिकको सुरक्षा र रोजगारी जोखिममा पार्न सक्ने तथा मासिक करिब 200 अर्ब रुपियाँभन्दा बढीको रेमिटेन्स प्रवाहमा अवरोध आउन सक्ने आशंका गरिएको छ। युद्ध चर्किएमा श्रमिकहरू स्वदेश फर्किनुपर्ने अवस्था आउन सक्ने र त्यसले आन्तरिक बेरोजगारी तथा आर्थिक दबाव बढाउन सक्ने विश्लेषण गरिएको छ। यस्तो जोखिमलाई ध्यानमा राख्दै सरकारले मध्यपूर्वमा रहेका नेपाली श्रमिकहरूको सुरक्षाका लागि आपतकालीन उद्धार संयन्त्र तयार पार्दै उनीहरूलाई संयमता अपनाउन आग्रह गरिरहेको जनाएको छ। यता नयाँ सरकार गठनसँगै आर्थिक नीतिमा पनि परिवर्तन आउने अपेक्षा गरिएको छ। रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई भावी अर्थमन्त्रीका रूपमा चर्चा गरिएको छ। तनहुँ 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित वाग्ले पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा अन्तर्राष्ट्रिय आर्थिक सल्लाहकारका रूपमा अनुभव बटुलेका अर्थशास्त्री हुन्। आर्थिक विविधीकरण, डिजिटल अर्थतन्त्र, निर्यात वृद्धि र रोजगारी सिर्जनालाई प्राथमिकता दिने नीतिले नेपालको दीर्घकालीन आर्थिक स्थिरतामा सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, अहिलेलाई भने ब्रेकको पालो। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो।
जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा अर्थविद पूर्व योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने चर्चा यति बेला बजारमा व्यापक छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 बाट विजयी भएका वाग्लेले 38,040 मत प्राप्त गर्दै जित हासिल गरेको मुख्य निर्वाचन आयोगले जनाएको छ। निर्वाचन प्रचार प्रसारकै क्रममा रासोपाका सभापति रवि लामिछानेले आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा लाग्न निर्देशन दिएको अभिव्यक्तिपछि वाग्लेलाई आगामी सरकारको अर्थमन्त्रीका रूपमा हेरिन थालिएको हो। डाक्टर वाग्ले अनुभवी अर्थशास्त्रीका रूपमा चिनिन्छन्। उनले यसअघि राष्ट्रिय योजना आयोगमा सदस्य हुँदै उपाध्यक्षका रूपमा काम गरिसकेका छन्। साथै उनी संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको एसिया प्रशान्त क्षेत्रका प्रमुख आर्थिक सल्लाहकारका रूपमा समेत कार्यरत रहेका थिए। उच्च शिक्षाका दृष्टिले पनि वाग्ले अन्तर्राष्ट्रिय स्तरका प्रतिष्ठित विश्वविद्यालयसँग जोडिएका छन्। उनले London School of Economics, Harvard विश्वविद्यालय तथा अस्ट्रेलियन नेसनल विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेका छन्। आर्थिक नीति, विकास रणनीति तथा अन्तर्राष्ट्रिय अर्थतन्त्रबारे उनको अनुभव र अध्ययनका कारण उनलाई आगामी सरकारको आर्थिक नेतृत्व सम्हाल्न सक्ने सम्भावित व्यक्तिको रूपमा हेरिएको छ। मध्यपूर्वको द्वन्द्वका कारण विश्वको आर्थिक अवस्थामा नै अस्थिरता सृजना भएको देखिएको छ। विशेष गरी कच्चा तेलको मूल्य तीव्र रूपमा बढेपछि सोमबार एसियाली सेयर बजारमा उल्लेखनीय गिरावट देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट क्रुड तेलको मूल्य झन्डै 17%ले बढ्दै प्रति ब्यारेल $108.73 पुगेको छ। गत साता मात्रै ब्रेन्टको मूल्य करिब 28%ले उकालो लागेको थियो। त्यस्तै अमेरिकी कच्चा तेलको मूल्य पनि 19%ले बढेर प्रति ब्यारेल $108.33 पुगेको छ। विश्लेषकहरूका अनुसार मध्यपूर्वमा बढ्दो तनावका कारण ऊर्जा आपूर्तिमा अनिश्चितता बढेको छ। इरानले पूर्व सर्वोच्च नेता अली खामेनीका छोरा मोस्तबा खामेनीलाई नयाँ सर्वोच्च नेताका रूपमा अघि सारेपछि क्षेत्रीय तनाव झन चर्किएको बताइएको छ। द्वन्द्वका कारण पर्सियन गल्फको महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ होर्मुज हुँदै तेल ढुवानी गर्ने ट्याङ्करहरूको सञ्चालनमा जोखिम बढेको छ। विश्वभर प्रयोग हुने कच्चा तेलको ठूलो हिस्सा यही मार्गबाट ढुवानी हुने भएकाले आपूर्तिमा अवरोध आउन सक्ने चिन्ता बढेको हो। ऊर्जा मूल्य बढ्दै जाँदा विश्वव्यापी रूपमा जीवनयापन खर्च बढ्ने र केन्द्रीय बैंकहरूले ब्याजदर बढाउने सम्भावना पनि बलियो भएको विश्लेषण गरिएको छ। जेपी मोर्गनका प्रमुख अर्थशास्त्री ब्रुस कसमानका अनुसार हालको परिस्थितिमा तेलको मूल्य छोटो अवधिमा प्रति ब्यारेल $120सम्म पुग्न सक्ने सम्भावना छ। उनका अनुसार यदि द्वन्द्व चाँडै समाधान भएमा पछि मूल्य केही घट्न सक्ने अनुमान गरिएको छ। उच्च तेल मूल्य कायम रहेमा विश्व आर्थिक वृद्धि दरमा दबाव पर्ने देखिएको छ। कसमानका अनुसार यसले चालु आर्थिक वर्षको पहिलो आधामा विश्व आर्थिक वृद्धि दर करिब 0.6%ले घटाउन सक्ने तथा उपभोक्ता मूल्य वृद्धि दर करिब 1%ले बढ्न सक्ने सम्भावना छ। यही आर्थिक अनिश्चितताका कारण एसियाली सेयर बजारमा गिरावट देखिएको हो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। रासोपा 2/3 नजिक पुगेसँगै सेयर बजारमा उत्साह। नेप्सेमा ऐतिहासिक उछाल, 6% बढ्दै नेप्से 1 घण्टा नपुग्दै बन्द। राजनीतिक स्थिरताको अपेक्षा। रासोपाको स्थायी सरकार बन्ने भएपछि अर्थतन्त्र सुधारको अपेक्षा। रेमिटेन्समा भने युद्धको जोखिम, आन्तरिक अर्थतन्त्र मजबुत हुने आकलन। डाक्टर स्वर्णिम वाग्ले भावी अर्थमन्त्रीका रूपमा चर्चामा। सभापतिले आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा लाग्न निर्देशन दिएपछि उनैलाई अर्थमन्त्री बनाउन दबाव। र मध्यपूर्व द्वन्द्वले तेलको मूल्य उकालो, एसियाली सेयर बजारमा भने गिरावट। विश्वव्यापी रूपमा जीवनयापन खर्च बढ्ने र केन्द्रीय बैंकहरूले ब्याजदर बढाउने सम्भावना। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।